हेलो साथीहरू, मसँग छ आज एन्टर्क नन एफआई, यसमा कार्बोरेटर हुन्छ र मैले यसको स्पार्क प्लग बाहिर निकाल्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यस्तो कालो कालो कार्बन देखिन्छ। यस्तो कालो कालो कार्बन देखिनुको अर्थ के हो भने तपाईँको स्कुटर वा बाइकले तेल बढी खपत गरेको छ, पेट्रोल बढी खाइरहेछ भन्ने कुरो यसले सो गर्छ। प्लग हेरेर तपाईँले पत्ता लगाउन सक्नुहुन्छ तपाईँको बाइकले तेल खपत बढी गरेको छ कि इन्जिन को समस्या छ कि वा तपाईँको गाडीमा हिटिङ समस्या छ कि भन्ने कुरो सबै सो गर्छ यो स्पार्क प्लगले। र यसमा समस्या के छ भने यसमा कालो कालो यस्तो कार्बन बसेको अवस्था छ। यसले सो के गर्छ भने यो स्कुटरले तेल बढी खाएको अवस्था छ, तेल बढी खपत गरेको छ। अब तेल खपत भएको अवस्थामा हामीले तेलको जुन मात्रा हुन्छ, रेसियो हुन्छ, अर्थात् 1 लिटर पेट्रोलको लागि 14.7 लिटर हावा चाहिन्छ। तर यहाँ फ्युल र एयरको मिक्सचर चाहिँ रिच भएको अवस्था छ, अर्थात् तेल बढी खाइरहेछ। त्यसको लागि हामीले आज यो कार्बोरेटरलाई ट्युनिङ गर्नुभन्दा नि यसको जुन एयर र फ्युलको मिक्सचरको रेसियो छ त्यसलाई हामीले लिन गर्नेछौँ, अर्थात् तेलको मात्रालाई घटाउनेछौँ। त्यसको लागि यहाँ दुईवटा स्क्रु दिएको हुन्छ कार्बोरेटरमा। यो दुईवटा स्क्रुको नाम के हो र काम के हो त्यो पनि बताउँला। त्योभन्दा पहिला हामीले ट्युनिङ गर्नु पूर्व यो गाडीलाई चाहिँ स्टार्ट गरेर कमसेकम 90 सेकेन्ड अर्थात् 1.5 मिनट जति स्टार्टमै राख्नुपर्ने हुन्छ। यसले के हुन्छ भने सही ट्युनिङ हुन्छ। त्यही भएर गाडी पहिला तताइसकेपछि दुईवटा स्क्रुलाई म क्लकवाइज र एन्टी क्लकवाइज कसरी घुमाउने र कुन चाहिँ स्क्रु के हो भन्ने कुरा तपाईँलाई देखाउँला। यहाँ दुईवटा स्क्रु हुन्छ, एउटा हुन्छ आइडल एयर स्क्रु, यो जुन तपाईँले एयर फिल्टर साइडको देख्न सक्नुहुन्छ स्क्रु, यसलाई चाहिँ आइडल एयर स्क्रु भनिन्छ। यसलाई हामीले क्लकवाइज घुमायो भने एयरको मात्रा बढी हुन्छ। सजिलो भाषामा भन्दाखेरि यसले चाहिँ हावाको मात्रा बढाउने हो यो स्क्रुले राइट ह्यान्ड साइडको। र अब कुरा गरौँ अर्को लेफ्ट ह्यान्ड साइडको। यो लेफ्ट ह्यान्ड साइडको स्क्रुलाई चाहिँ एयर फ्युल मिक्सचर स्क्रु भनिन्छ। यो स्क्रुलाई क्लकवाइज घुमायो भने फ्युलको मात्रा चाहिँ कम हुन्छ, लिन हुन्छ। त्यही भएर यसलाई म घुमाउँदैछु। यो धेरै रहेछ, 7-8 टन्नै रहेछ। यसलाई मैले पुरै टाइट गरेँ। यसरी पुरै टाइट गर्दा स्कुटी बन्द हुनसक्छ। त्यही भएर एयरको जुन स्क्रु छ त्यसलाई हामीले हाईमै राख्नुपर्ने हुन्छ। अब यसलाई मैले एन्टी क्लकवाइज एकचोटि पुरै र फेरि आधी अर्थात् 1.5मा राख्नेछु यसलाई। यसलाई पुनः घुमाउँ एकचोटि पुरै र त्यहाँपछि फेरि आधी अर्थात् 1.5मा एयर फ्युल मिक्सचर स्क्रु हुनेछ। यसले गर्दा तेलको खपत चाहिँ कम हुन्छ। र लास्टमा आरपिएम मिलाउनलाई हामीले यो air screw anti clockwise clockwise घुमाएर ब्यालेन्स गर्न सक्छौँ।